प्रधानमन्त्री देउवाले आजै विश्वासको मत लिने तयारी। ओलीले आफ्ना मान्छे राजदूत नियुक्त गरे लगत्तै देउवा असन्तुष्टि। काङ्ग्रेस र माओवादीको संसदीय दलको बैठक बस्दै अब र काठमाडौँको चौमतीबाट रेड पाण्डाको छाला सहित दुई जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला सुनौलो नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका अति नै ठूला अनि महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले आज नै विश्वासको मत लिने भएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापना गरेपछि पहिलो बैठक आज अपराह्न 4 बजे बस्दैछ। संसद सचिवालय स्रोतका अनुसार आजको बैठक दुई चरणमा बस्नेछ। पहिलो चरणको कार्यसूची सम्पन्न भएपछि दोस्रो चरणमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिने गरी तयारी गरिएको छ। सर्वोच्चको परमादेशपछि प्रधानमन्त्री देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। प्रधानमन्त्रीमा नियुक्ति भएको एक महिनापछि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। बालुवाटार स्रोतका अनुसार विश्वासको मत लिने प्रस्ताव कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कार्यव्यस्तता समितिको बैठकमा लिएर जाँदैछन्। बैठकले प्रस्तावलाई बैठकमा टेबुल गर्ने निर्णय गरे आज नै प्रधानमन्त्री देउवाले विश्वासको मत लिनेछन्। केही बेरमा कार्यव्यस्तता समितिको बैठक बस्दैछ। आज अपराह्न 4 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। आजको बैठकमा राष्ट्रपति विद्या भण्डारीबाट प्राप्त संसद अधिवेशन बोलाउने सम्बन्धी पत्र सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा पढेर सुनाउने कार्यसूची रहेको छ। यस्तै राष्ट्रपतिबाट प्राप्त मन्त्री परिषद हेरफेर सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची राखिएको छ। यस्तै सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्नेछ। यस्तै 11 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जनाएका छन्। संसदको अन्य कार्यसूची तय गर्नका लागि अहिले केही बेरपछि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। गत असार 28 गते सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्दै 7 दिनभित्र बैठक बोलाउन आदेश दिएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका नेपाली काङ्ग्रेसका सांसद विजय कुमार गच्छेदार संसद बैठकमा सहभागी हुन नपाउने भएका छन्। गच्छेदार विरुद्ध अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा बैठकमा सहभागी हुन नमिल्ने वरिष्ठ अधिवक्ता समेत रहेका नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले जानकारी दिए। 2076 माघ 22 गते गच्छेदार विरुद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएको थियो। गत असार 30 गते विशेष अदालतमा उपस्थित भएका उनलाई 10 लाख धरौटीमा छाडिएको थियो। संविधानको धारा 103 को उपधारा 6 अनुसार कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई संघीय कानून बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिएको छ। त्यसैले कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्न अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै प्रतिनिधि सभा नियमावली 2075 को दफा 244 मा पनि कुनै पनि फौजदारी अभियोग लागेका सदस्यले प्रतिनिधि सभामा कुनै काम कारबाही गर्न नसक्ने व्यवस्था रहेको छ। ओली सरकारद्वारा सिफारिस गरिएका 11 मुलुकका राजदूत नियुक्त प्रक्रिया रद्द गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको उच्च स्रोतका अनुसार शुक्रबार बसेको मन्त्री परिषद बैठकले एग्रिमोका लागि सम्बन्धित मुलुकहरूमा परराष्ट्र मन्त्रालयले पत्राचार गरिसकेको भए तापनि त्यसलाई रद्द गर्ने निर्णय गरेको हो। 5 सदस्यीय शेरबहादुर देउवा सरकारले गरेको यो पहिलो महत्त्वपूर्ण निर्णय हो। नेकपा एमालेको एक खेमा र परराष्ट्र मन्त्रालयमा असन्तुष्टि चर्किने गरी केपी ओली सरकारको मन्त्री परिषदले गत जेठमा 11 मुलुकका लागि राजदूत सिफारिस गरेको थियो। ओली सरकारले अस्ट्रेलियाका लागि निर्मल राज काफ्ले, एजेन्टका लागि जीवन प्रकाश श्रेष्ठ, श्रीलङ्काका लागि रमेश चन्द्र पौडेल, साउथ कोरियाका लागि कृष्णचन्द्र शर्मा, अस्ट्रेलियाका लागि सुम्रिमा तुलाधार, रसियाका लागि जङ्गबहादुर चुमाई, म्यानमारका लागि नारायण प्रसाद सङ्ग्रौला, बहरानका लागि युवराज कार्की, बाज्रिलाका लागि कुलप्रसाद नेपाल, डेनमार्कका लागि सुमित्रा सुवेदी र साउदी अरेबियाका लागि मेराज मुसलमानलाई राजदूत तोकिएको थियो। यी मुलुकहरूमा खटिएका खास गरी ओली र पुष्पकमल दाहाल प्रचण्डको सत्ता सहकार्यका बेला प्रचण्डको सिफारिसमा बोलाइएको निर्णय गरिएको थियो। ओली सरकारले नियुक्त गरेका राजदूतहरूमा अधिकांश उनको पार्टी पृष्ठभूमि भएका र कूटनीतिक अनुभव नभएको असन्तुष्टि व्यक्त गरेका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको संसदीय दलको बैठक बस्दैछ। आइतबार अपराह्न पुनर्स्थापना प्रतिनिधि सभा बैठक बस्नु अघि काङ्ग्रेस र माओवादीको संसदीय दलको बैठक बस्न लागेको हो। आइतबार बिहान 11 बजेका लागि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा माओवादीको बैठक बस्दैछ। माओवादी केन्द्रले बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूलाई बोलाएको छ। यस्तै नेपाली काङ्ग्रेसको बैठक आइतबार दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवनमा बस्दैछ। काङ्ग्रेस सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि पहिलो पटक काङ्ग्रेसको संसदीय दलको बैठक बस्न लागेको हो। बैठकमा अपराह्न 4 बजे बस्ने प्रतिनिधि सभा बैठकका सन्दर्भ छलफल गर्ने काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाले आज देशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले मनसुनको न्यू चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको जानकारी गराएका छन्। महाशाखाले जारी गरेको मौसम पूर्वानुमानका अनुसार हाल देशभर सामान्यदेखि पूर्ण बदली रही गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यसैगरी महाशाखाले आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली हुनुका साथै धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। यस्तै प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुन सक्ने पूर्वानुमानमा उल्लेख छ। साथै सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका एक वा दुई स्थानहरूमा धेरै भारी वर्षा सम्भावना रहेको छ। यस्तै आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ महानगरपालिका 15 चौमती स्थित विष्णुमती करिडोरबाट प्रहरीले रेडा पाण्डाको कारोबार गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछापको दोरम्बा गाउँपालिका 5 घर भएका 24 वर्षीय उमेश बिसुनके र दोलखा तामाखुसी गाउँपालिका 1 घर भएका 25 वर्षीय अर्जुन मगराती छन्। उनीहरूलाई रेड पाण्डाको छाला बेच्न हिँडेको अवस्थामा पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसएसपी रमेश कुमार बस्नेतले बताएका छन्। प्रहरीले उनीहरूको साथमा दुईवटा रेड पाण्डाको छाला बरामद गरेको छ। आरोपीहरूमाथि महानगरीय प्रहरी वृत्त स्वयम्भूले थप अनुसन्धान गरिरहेको छ। पश्चिम युरोपमा आएको भीषण बाढीमा हालसम्म 150 भन्दा बढीको मृत्यु भएको छ। उद्धारकर्मीलाई मानिसहरू खोजी चुनौती छ। रेकर्ड स्तरको वर्षापछि जर्मनी र बेल्जियममा आएको भीषण बाढीमा सयौं हराइरहेका छन्। स्विजरल्यान्ड, लक्जमबर्ग र नेदरल्यान्डमा पनि भारी वर्षा भएको छ। नेदरल्यान्डका प्रधानमन्त्री मार्क रुटेले देशको दक्षिण प्रान्तमा आपतकालीन घोषणा गरेका छन्। युरोपेली नेताले यो त्रासदीका लागि जलवायु परिवर्तनलाई जिम्मेवारी बताएका छन्। विशेषज्ञका अनुसार जलवायु परिवर्तनका कारण मूल धारे वर्षाको सम्भावना बढिरहेको बताइएको छ। औद्योगिक युगको सुरुवातपछि संसारभरिको तापक्रम हालसम्म 1.2 डिग्री सेल्सियस बढेको छ। जर्मनीका राष्ट्रपति फ्रेङ्क वाल्टर स्टेनमायरले शनिबार बाढीबाट प्रभावित इलाकाको भ्रमण गरे। जर्मनीमा हालसम्म 100 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ।